जति सकिन्छ त्यति गरौँ भनेर मैले यो मसँग 5000 थियो, मैले 5000 आज यसो पानी खानलाई सहयोग होस् भनेर दिएको।
भनेपछि तपाईँसँग त तपाईँको साथीहरू पनि तपाईँ जस्तै छन् होइन? अब यो पानीको लागि, धरान खानेपानीको लागि तपाईँ अरू साथीहरूलाई पनि यो माउथ टु माउथ एडभर्टाइज गर्नुहुन्छ?
छन् गरिदिन्छु। अनि तपाईँहरूले यो खिचेको कुरालाई पनि मेरो यही नम्बरमा वाट्सएप छ, 9849094182। फेरि भन्छु, 9849094182 मेरो नम्बर हो, वाट्सएप छ। तपाईँहरूले यो लिङ्क पनि पठाइदिनु होला, म यो भिडियोलाई पनि सेयर गरिदिन्छु। म सबै बेर देशमा नेपालमा नबस्ने भएकोले म कति बेर चाहिँ सञ्चार माध्यमबाट साथीहरूसँग सम्पर्कित हुन्छु। यहाँ आएको बेलामा म यहाँ अहिले आएर काम गरेको हुँ। मैले नम्बर पनि भनिदिएँ साथीहरूलाई।
हाम्रो प्रेम प्रसाद सन्जेल दाजु विराटनगरबाट आउनु भएको छ। आज पनि हामीलाई धरानमा हामीले काम कसो गर्दैछौँ के गर्दैछौँ भनेको अब हामीले भन्न छोड्यौँ। हामीले गरेको काम राम्रै देखेर पब्लिकले हामीलाई जुन साथ दिएको हामीले यो महसुस गरिसकेका छौँ। र हाम्रो दाजु विराटनगरबाट आएर जुन धरानमा श्रमदान हुँदैछ, श्रमदानमा चाहिँ श्रमदाताहरूलाई पानी खानु, खाजा खानु विभिन्न कुराहरूको आवश्यक पर्छ, काम गरेर मात्रै हुँदैन, खानुपर्छ भन्ने हिसाबले हाम्रो आदरणीय दाजु प्रेम प्रसाद सन्जेल दाजुलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि अनि नगर प्रमुखको तर्फबाट र सम्पूर्ण हामी टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। दाजु, हजुरहरू जस्तै ज्ञानी मान्छेले यो देशमा चाहिँ अन्यायको विरोधमा उत्रिने व्यक्तिहरूले हामीलाई सहयोग गरेर आज यहाँसम्म हामीलाई तपाईँले पुर्याउनु भएको छ। हामीले धरानमा मात्रै होइन, अब देशको विभिन्न ठाउँमा हामी यो पुर्याउँछौँ। र अहिले हामीले धरानलाई के गरेको छौँ, कसो गरिरहेको छौँ, कस्तो तरिकाले तपाईँहरूले देख्ने सबै तपाईँहरू र हामीले गरेको काम मूल्याङ्कन गर्ने पनि तपाईँहरू। त्यस कारणले यहाँहरूलाई हाम्रो टिमको तर्फबाट फेरि पनि म भन्न चाहन्छु हार्दिक धन्यवाद। र दाजु, हजुर ल दाजु,
ल धन्यवाद साथीलाई है त। ल हस्, म हर्कवादसँग प्रभावित भएर सहयोग गरौँ, अब जति सकेको त्यति गर्ने भनेर आएँ र आज श्रमदान पनि गर्छु। र म सम्पूर्ण साथीहरूलाई, पूर्व कर्मचारी साथीहरू, विराटनगरमा त ठुलो सङ्ख्यामा कर्मचारी साथीहरू हुनुहुन्छ, अब किनभने त्यो चाहिँ 16 जिल्लाको बस्ने एउटा नयाँ वासस्थान पनि भएको छ र उसै पनि प्रदेशको राजधानी हो। उसै पनि पहिला पनि क्षेत्रीय निर्देशनालयहरू धनकुटाभन्दा बढी विराटनगर भएको जिल्ला कार्यालय भएकोले त्यहाँ ठुलो सङ्ख्यामा कर्मचारी साथीहरू रिटायर्ड भएको पनि हुनुहुन्छ, बालवाला हुनुहुन्छ। यहाँ शनिबार श्रमदान हुँदो रहेछ। शनिबार एक दिन आएर गरिदिउँ, 1 रुपियाँ दिउँ, 1 रुपियाँ पनि, 1 रुपियाँको पनि बिल दिनुहुन्छ उहाँहरूले। हामी लाखौँ मान्छे आएर 1 रुपियाँ दिउँ भने पनि 1 लाख रुपियाँ उठ्छ। त्यसले पनि 7 दिन अर्को श्रम गर्ने साथीहरूलाई केही नभए पनि सामान्य चना चिउरा र पानी खान मिल्छ। हेर्नुहोस्, मरेपछि केही हुँदैन, जति गर्ने हो बाँचुन्जेल गर्ने हो। मरेपछि न तपाईँ रहनुहुन्छ न तपाईँको सम्पत्ति रहन्छ, त्यसले केही पनि गर्दैन। त्यसैले यो श्रमदान पनि गरौँ र हाम्रो हर्कजीलाई सहयोग गरौँ र यो कुरालाई राष्ट्रव्यापी बनाऊँ। हाम्रो देश हामीले नै बनाउने हो, अरूले बनाउँदैन। जसले अरूले देश बनाइदिएको छ त्यो देशको विकास पनि त्यो मोडेलले धान्दो रहन्छ। हामीले केही देशहरूको विकासको मोडेल हेरेका छौँ। एफडिआई भन्छ, एफडिआई भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, त्यो ल्याएर बनाइदियो, छोडेर गएपछि त्यो चलाउने पनि हविगत भएन, त्यो मान्छेसँगै त्यो विकास पनि गयो। त्यस कारणले यो तरिकाको मौलिक विकास चाहिँ हामीले धान्ने विकास हो। यो विकास हामीले नै गरेको, यो बिग्रियो भने पनि फेरि हामीलाई बनाउन आउँछ, तर अरूले बनाइदिएको टेक्नोलोजी त्यसमा हामी पुग्न सक्ने अवस्था हुँदैन र त्यसरी धरापमा पर्ने देशहरू पनि छन्। त्यसैले हामीले आफ्नै मौलिक विकासको अवधारणा गरौँ भनेर भन्छु।
तपाईँ त पहिलोपटक श्रमदानमा आउँदै हुनुहुन्छ र आर्थिक सहयोग पनि गर्दै हुनुहुन्छ, यो आउने दिनमा पनि कन्टिन्यू रहन्छ प्रेमजी?
रहन्छ। अब म फिजिकली प्रेजेन्स हुन नसके पनि मैले सकेको डोनेसन पनि गर्छु र हरेक 3 महिना, 4 महिना, 5 महिना, 6 महिनामा त म आउन पनि सक्छु। अब साथीको नम्बर लिएर जान्छु। अब तपाईँहरूले यो गरिहाल्नुहुन्छ। उहाँ साथीको नाम के भन्नुभएको थियो?
दिनेश बान्तवा।
दिनेश बान्तवा। अब दिनेश बान्तवाजी हुनुहुँदो रहेछ यो श्रमदानको कोका तोपट्टिको आर्थिक हेर्ने। दिनेश बान्तवाजीको नम्बर लिएर जान्छु। उहाँ तपाईँको नम्बर भनिदिनुहोस्, अब दुनियाँले थाहा पाउन्।
हजुर, मेरो नम्बर चाहिँ 9818002066। मेरो नाम दिनेश बान्तवा।
दिनेश बान्तवा। अब यही भिडियो तपाईँहरूले सेयर गर्नुहोला। मेरो अघि पनि भने मेरो 9849094182 नम्बर छ, त्यसमा सेयर गरिदिनु होला। म यो भिडियो पनि सेयर गर्छु अनि साथीहरूले हेरेर फेरि यहाँ आउनुहुन्छ।
यो सुनमा पारु हान्नुलाई चाहिँ अलिकति राईहरूको प्रतिमा भनेर भनिराखेका छन्, त्यसबारेमा तपाईँ एउटा उच्च कोटिको व्यक्ति हुनुभएको कारण यसमा तपाईँको थप टिप्पणी के छ?
कति राम्रो कुरा गर्नुभयो। हाम्रो देशमा हामी 103 कि 104 जात छौँ, अनि अब त्यत्रो जातहरूमा सबैको देउता हाम्रै देउता हो नि त।
हामीले धान नाच नाचे पनि हाम्रो डुम, झाँगड, बाँतड, यादव, राई, लिम्बू, बाहुन, छेत्री, सङ्गिनी, देउडा, साकेला, रोदी, रोइला जे भने पनि हाम्रा सम्पत्ति हुन् नि त। त हाम्रो देशमा बस्ने किराँत धर्म मान्ने साथीहरूको सुम्निमा पारुहाङ, अब हामीले त्यसलाई नेपालीमा ट्रान्सलेट भन्दा महादेव पार्वती भनेर ट्रान्सलेट गरेर हामीले बुझ्दे पनि भयो। त हाम्रो महादेव पार्वती जस्तो त्यस्तै राईको किराँत धर्मको सुम्निमा पारुहाङ हो भन्यो भने त सकिगयो। हामी बुद्धको मन्दिरमा गएर पनि उस्तै नमस्ते गर्छौँ, हिन्दूकोमा पनि गएर उस्तै गर्छौँ। त्यस कारणले हाम्रो देशमा बस्ने सबै जाति, सबै धर्म, सबै वर्ण, सबै लिङ्ग, सबै समुदायका देउता हाम्रै हुन्। ती हाम्रा साझा संस्कृति हुन्, ती हाम्रा साझा सम्पत्ति हुन्। ती कुरालाई हामीले जसले पनि प्रमोसन गर्नुपर्छ। नाक हेरेर, छाला हेरेर, भूगोल हेरेर हामीले आपसमा चाहिँ विभाजन ल्याउनु हुँदैन, त्यो गलत कुरा हो। ती कुराहरू चाहिँ फुटाउ र शासन गर भन्ने मान्छेहरूले ल्याएका हुन्छन्। यो फलाना जातको मान्छे हो भने जात कहाँ छ भन्नु त? तपाईँको रगत मलाई चल्छ, मेरो रगत तपाईँलाई चल्छ। हामी कतै पानी चल्दैन भन्छौँ, कतै नाक लामो भयो भन्छौँ, कतै चाहिँ कालो सेतो भयो भन्छौँ। यी सारा तपसिलका र हामीलाई फुटाउने कुरा हुन्, यीमा लाग्नु हुँदैन। हाम्रा देशमा देशभरि भएका नेपालीहरूले जे जे धर्म मान्छन् तिनका देउता हाम्रा साझा हुन् र तिनको उत्थान गर्नु, उँभो लाउनु हाम्रो लागि गर्वको कुरा हो। त्यसैले सुम्निमा पारुहाङप्रति जसरी शिव पार्वतीप्रति मेरो श्रद्धा छ, त्यति नै बराबरको श्रद्धा मेरो सुम्निमा पारुहाङप्रति छ। किनभने त्यो राई किराँत मुद्दुम धर्म मान्ने दाजुभाइहरूको देउता हो, दाजुभाइहरूको देउता मेरो देउता हो, मेरो देउता उनीहरूको देउता हो। त्यसैले त्यहाँ आएर त्यसरी तपसिलको कुरा भन्छ क्या यसलाई नेपाली भाषामा। यस्ता तपसिलका कुरा उठाउनु हुँदैन। हामी नेपाली, मैले मेरो शासन चल्ने, मैले भनेको मान्ने भए त यो थर जति जम्मै हटाएर जम्मैको नेपाली बनाइदिन्थ्यो। त्यस पछाडि यी कुरा पनि हट्थ्यो कि नाम मात्रै चाहिँ भिन्न भिन्न राख्नु
भनेपछि हजुरहरू चाहिँ हाम्रो साकेलामा आउने, हामी चाहिँ तपाईँहरूको चाडमा आउने, त्यसो गऱ्यो भने चाहिँ सद्भाव बढ्छ भन्ने हो।
हो त बढ्छ नि। तपाईँलाई म एउटा भारतको कुरा भन्छु। भारतको त्यो सिद्धू भन्ने मान्छे अहिले प्रदेश सांसद छ, प्रदेशको मन्त्री पनि छ, कपिल शर्मा सोमा आउँछ। अनि पाकिस्तानको इमरान खान चाहिँ, त्यो इमरान खान होइन, वसिम अक्रम भन्ने मान्छे इन्डियामा त्यही कार्यक्रममा आउँदाखेरि तँ मेरो, म तेरो कुरान बन्छु, तँ मेरो गीता बन भनेर उनले भनेका थिए। त्यसरी गर्ने हो, को गर्ने हो त?
अब अन्तमा छ, हामी लामो पनि भएछ होइन।
तपाईँहरू मेरो शिव पार्वती बन्नुहोस्, म तपाईँहरूको सुम्निमा पारुहाङ बन्छु।
दिनेशजी, हजुरले प्रेम सञ्जेललाई धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ?
हस्, अब हाम्रो दाजुको सान्दर्भिक भनाइ, हामीले जो देशमा ल्याउन खोजेको चेन्ज ल्याउन खोजेको, हामीले जो एउटा हाम्रो धर्मको विषय लिएर हाम्रो प्रेम सञ्जेल दाजुले राम्रो विश्लेषण गर्नुभयो। उहाँलाई हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र तपाईँको साथ सपोर्ट हामीलाई, तपाईँ जस्तै चाहिँ हामीलाई चाहिँ मन पराउनेहरूले हामीलाई चाहिँ साथ सपोर्ट दिँदै हामी सबै कुरो सफल भएको छ। त्यस कारणले गर्दाखेरि यहाँलाई हार्दिक धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ।
श्रमदानमा पनि आउनुभयो, उहाँ चाहिँ आर्थिक सहयोग पनि गर्नुभयो, यसमा पनि केही
हजुर, होइन, उहाँलाई उहाँको हृदयबाट भित्रबाट चाहेपछि चाहिँ त्यो श्रमदान पनि गर्ने, आफूले सकेको चाहिँ 1-2 हजार 1-2 सय भए पनि हामी श्रमदानको तपाईँको यो रिसिप्ट दिन्छौँ। र तपाईँहरू धेरै चाहिँ के लागेको छ भने मलाई यो काम अभियानमा काम गरिरहँदा थोरै पैसा 1-2 हजार पैसा चाहिँ अरूले 3 लाख दियो, 7 लाख दियो, म यो 1-2 हजार पैसा त के दिनु भनेर लजाउनुहुन्छ। तर त्यो कहिले गर्नु हुँदैन। हामीमा जति छ, मैले 10 रुपियाँमा त सक्दै छुइनँ होला, मैले दिएको छुइनँ होला भने मैले अर्कोले 100 दिनु भने ठुलो कुरा हो। त्यस कारण हामीसँग जति छ जस्तो छ त्यसैमा हामी निर्भर हुनुपर्छ। र अरूले चाहिँ धेरै दियो भने अब मेरो थोरै पैसा चाहिँ होइन, मैले चाहिँ गर्नु हुँदैन भन्ने मनस्थिति नरहोस् यहाँहरूप्रति। हजुरहरूले जति दिनुहुन्छ, हामीले 100सम्मको हामीले स्लिप दिएको छौँ, 100सम्म पनि हामीले लिएका छौँ यो चाहिँ श्रमदानमा। त्यस कारण यहाँहरू यस्तो मन सानो नबनाउनु होला, हामी मन ठुलो बनाउनु होला। त्यो 100ले नै 1 लाख हुन्छ, 100ले नै 1 करोड हुन्छ। त्यस कारणले 100 भन्ने कुरो ठुलो हो भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद दाजु।
ल साथीहरू, सबै मिडियाको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। सेयर गर्नुहोला। प्रेम प्रसाद सञ्जेल भन्ने एउटा फेसबुक छ, 3वटा बन्द गरिदिइसक्यो फेसबुकले, फ्यानहरूको भिड भएर। धेरै भयो तेरो भन्छ, 6 महिनालाई चेतावनी दिन्छ अनि बन्द गरिदिन्छ। अब एउटा चल्दैछ, त्यसमा सेयर गरिदिनु होला साथीहरूले। प्रेम प्रसाद सञ्जेल भन्ने छ।
पेज बन्द भयो हो र?
हो त, चेतावनी नै आउँछ। 10 घन्टामा 23,000 आयो, हाम्रो फिल्टर जाम भयो, तेरो यो 6 महिनालाई सस्पेन्ड गरिदिएको छ भन्छ। फेरि अर्को खोलो, यसमा पनि त्यस्तै भयो, त भाइरस होस् भनेर आउँछ। कहाँ भाइरस हो, म त जिउँदै मान्छे हो, नाम ठेगाना छ, फोन नम्बर छ भन्यो। फेरि त्यो पनि दुईवटा बन्द गर। फेरि तेस्रो खोलेँ, त्यसमा चाहिँ नाम राख 3वटा भयो।
अहिलेसम्म कतिवटा पेज बन्द भयो तपाईँको?
अनि त्यो चाहिँ नाम राख्दाखेरि हेप्दो रहेछ भनेर नेपाल गभर्मेन्ट पर्मानेन्ट इम्प्लोइ भनेर संस्थागत देखियोस् भनेर त्यो खोलेँ, त्यो पनि बन्द गराइदियो। अब अहिले एउटा प्रेमप्रसाद सन्जेल भन्ने यो होइन, अब त्यो चाहिँ जनताहरूको आशीर्वाद हो नि त।
तपाईँ भाइरस हो कि भाइरल हो त?
म कहाँ धेरै मान्छे आउँदो रहेछ अनि फिल्टर जाम भयो भनेर बन्द पारिदिन्छ। 6 महिनालाई चेतावनी दिएर चलाउन पनि दिन्छ। 6 महिनामा त सुध्री भन्छ, मैले सुध्रेर भन्छ, मेरा फ्यानहरूले त्यो पठाइहाल्छ, उसले बन्द पारिहाल्छ।
तपाईँ त बिग्रेकै मान्छे रहेछ नि, फेसबुकलेसम्म सुध्री भन्दो रहेछ होइन?
हो, तिनवटा फेसबुकमा मलाई चाहिँ बन्द पारिदिइसक्यो। अहिले एउटा छ, अर्को एउटा आर्मी छ। म व्यक्तिगत रूपमा आर्मी पनि हुँ। जापानमा United Nations Peace Keeping Training Center Komakado Mount Fuji Japan भन्ने छ। म त्यहाँको पनि भिजिटिङ प्रोफेसर हो। व्यक्तिगत रूपमा म आर्मी हो। त्यहाँको 20 किलोको फलामको ज्याकेट र 5 किलोको फलामको टोपी लाएर सलाम गरेको पनि एउटा थियो। त्यो तपाईँहरूले खोज्दा चाहिँ आउँछ, तर चल्न चाहिँ दिँदैन,
भनेपछि तपाईँको पेज जतिवटा बन्द गर्दै पनि फेसबुकले गरे पनि तपाईँ खोल्नु चाहिँ छोड्नुहुन्न।
खोल्न चाहिँ छोड्दिनँ। अहिले 3वटा बन्द पार्यो होइन।
तपाईँ ज्यादै रहेछ है।
अब ज्याद्रो नभइकन त उसले बन्द पारेको पारै गर्छ। अब म मेरा फ्यानहरूलाई बन्द पार्न पनि त सक्दिनँ नि त।
तपाईँको नेचर र मेयर हर्क साम्पाङजीको नेचर चाहिँ धेरै मिल्दो रहेछ है।
यस्तो छ, भ्रष्टाचार नगर्ने मान्छे छुचो हुन्छ होइन। मैले अघि नै भने तपाईँलाई, मलाई तर्कुले लाएर बोल्दैछु, 20 लाखले हेरेछन्। अब त्यो चाहिँ भाइले बिप गरिदिएको भए पनि हुन्थ्यो। अब हामीले कसैको केही खाएको छैन, हामी चाहिँ बेदाग मान्छे छौँ। अनि हामीलाई रिस पनि त्यसै गरी उठ्छ, बोली पनि छुचो आउँछ। तपाईँलाई काखमा राखेर सेर्ने भन्दा गाली गरेर बक्त्याउने नै जाति हो। कमसेकम परेबाट सावधान हुन पाइन्छ। त्यसैले काखमा राखेर सेर्नेहरूसित म एकदम सावधान हुनुपर्छ। लु साथीहरूलाई धन्यवाद, नमस्कार।
श्रममै जाउँ अब।
ल ल जाउँ ल। नजुरेर 3-4 दिनदेखि चाहिँ उरामा जोडिरहेको थियौँ। आज उनको मरुमारु परेछ र अलिक ढिलो भयो।
हजुर, ढिलो भयो, फेरि जानु पर्यो।
मलाई नगर इन्सपेक्टरले भेटेर तलैबाट गाडीमा लिएर आइदियो।
हजुर। ए हुन्छ, जाउँ जाउँ दाजु, हुन्छ होला यहाँ।
उनलाई पनि धन्यवाद छ, मेघराज भण्डारीले।